रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 1954 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 2981 जना कोभिड-19 जितेर डिस्चार्ज। मन्त्रालयले गर्ने नियमित प्रेस ब्रिफिङको तालिका परिवर्तन। आगामी शनिबारका लागि तय सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठक एक महिनापछि सर्यो। आगामी मंसिर 15 गते बस्ने। स्वास्थ्य सावधानी र सुरक्षाका मापदण्डको पूर्ण पालना नहुँदा सार्वजनिक यातायातको यात्रा जोखिमपूर्ण बन्दै सरकारी मापदण्ड एकातिर र यातायात व्यवसायी अर्कोतिर हुँदा यात्रु सधैँ मारमा। भारतको बिहार विधानसभाको पहिलो चरणको मतदान जारी, 46.29% मतदान सम्पन्न। र च्याम्पियन्स लिग फुटबलमा आज 8 खेल हुँदै बार्सा र युभेन्टस तथा म्यान्चेस्टर युनाइटेड र आरबी लाइप्जिग भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 1954 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कुल संक्रमितको संख्या 1,62,354 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 843 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 696, ललितपुरमा 118 र भक्तपुरमा 29 जना कोरोना संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 39,643 पुगेको जानकारी दिनुभयो। त्यसैगरी 24 घण्टामा 2981 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको कुल संख्या 1,21,824 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 14,09,295 परीक्षण गरिएको छ। 24 घण्टामा 8,248 पीसीआर परीक्षण भएको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 2,889 जना रहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 887 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यसैबीच मन्त्रालयले गर्ने नियमित प्रेस ब्रिफिङको तालिका परिवर्तन भएको छ। साताको 2 दिन आइतबार र बुधबार साबिकै समयमा प्रेस ब्रिफिङ हुने प्रवक्ता गौतमले जानकारी दिनुभयो।
सत्तारूढ नेकपाले कार्तिक 15 देखि 17 सम्मका लागि बोलाएको केन्द्रीय कमिटी बैठक अन्तिम समयमा स्थगित भएको छ। कार्तिक 15 गतेका लागि तय भएको बैठक मंसिर 15 गतेसम्मका लागि स्थगित भएको हो। नेकपा केन्द्रीय कार्यालयका सचिवद्वय श्रीराम ढकाल र ईश्वरी रिजालले आज विज्ञप्ति जारी गर्दै कार्तिक 15 देखि 17 सम्मका लागि तय भएको बैठक एक महिनापछि सरेको जनाएका हुन्। बैठकको अर्को मिति मंसिर 15 देखि 17 गते तय गरिएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटिको 2077 कार्तिक 15 गतेदेखि आयोजना गरिएको तेस्रो पूर्ण बैठक कोभिड-19 महामारीका कारण स्थगित गरिएको छ। सो बैठक आगामी मंसिर 15 देखि 17 मा आयोजना हुने जानकारी गराइन्छ। महाधिवेशनको तयारीका लागि कार्तिक 15 गतेदेखि बस्ने भनिएको बैठक कोरोना भाइरसको संक्रमण र अन्य तयारी पूरा नभएकाले सरेको हो। नेकपा सचिवालय सदस्यहरूसँगको परामर्शपछि बैठकको नयाँ मिति तय गरिएको हो। स्थायी कमिटी बैठकले सांगठनिक एकता र महाधिवेशनको तयारी सम्बन्धी गर्ने कामको सूची र समय तालिका तयार पारेको थियो। त्यस्तै कार्यकर्ताको लगत तयार पार्ने पनि स्थायी कमिटी निर्णयमा भनिएको थियो। तर यी सबै काम हुन नसक्दा केन्द्रीय कमिटिको बैठक प्रभावित भएको नेताहरूको दावी छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कोरोना महामारीले गर्दा लामो दूरीका यातायात सञ्चालनमा सरकारले स्वास्थ्य र सुरक्षाको मापदण्ड बनाए पनि दशैंमा घर जानेहरूले त्यसको प्रत्यक्ष महसुस गर्न सकेनन्। दशैंपछि कर्मथलो फर्किनेहरू पनि जोखिम मोलेर यात्रा गर्न विवश छन्। सरकारी मापदण्ड एकातिर र व्यवस्थाको फाइदा उठाउने यातायात व्यवसायी अर्कोतिर हुँदा सधैँ मारमा पर्ने चाहिँ यात्रु नै हुने गरेका छन्। स्वास्थ्य सावधानी र सुरक्षाका मापदण्डको पूर्ण पालना नहुँदा सार्वजनिक साधनको यात्रा निकै जोखिमपूर्ण हुन थालेको छ।
मेरो नाम अमिन विश्वकर्मा। म बागलुङबाट उदयपुर जानको लागि दसैँ आफ्नो घर जान खोज्दा सार्वजनिक यातायातहरूमा स्वास्थ्य सुरक्षा मापदण्डहरू पुरा नगरेको देख्दा मान्छे हाल्दै लाने, कुन अब संक्रमित छ त्यो छुट्याउन गाह्रो हुने होइन।
मेरो नाम सपना छेत्री, म चाहिँ काठमाडौँ बस्थेँ। अहिले चाहिँ दसैँको लागि भनेर घर आएकी छु। अनि आउँदा चाहिँ म त्यस्तो अब सोसियल डिस्टेन्स मेन्टेन भनेर केही पनि थिएन, दुईजना बसिराख्नु भएको थियो सिटमा पनि अब भिडभाड नै थियो।
म प्रणिता, म काठमाडौँबाट बागलुङको लागि चढेको थिएँ। खासै रुल्सहरू फलो गरेको थिएन। अब मैले त्यहाँ गाडीमा चढ्दाखेरि सेनिटाइजरहरू साझा बसमा मैले त्यो भेटिनँ, तर सामान्य अपनाउनु पर्ने जस्तो सावधानी, सेनिटाइजर लगाउनुहोस् भन्ने, मास्कहरू आफूले पनि लगाउने, अब कन्डक्टरले पनि लगाएको मैले थाहा पाएँ। खुलम खुल्ला हामीलाई पैसा उठाउन हाम्रो अगाडि आएको थियो। अनि अब हामी प्यासेन्जरहरूले आफूले जे सकिन्छ त्यही सतर्कता अपनाएर आयौँ।
सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रु ठगिने विषय नौलो होइन। चाडबाडका बेलामा त झन यो उच्च हुन्छ। कोरोनाले गर्दा उच्च स्वास्थ्य सुरक्षा अपनाउनु पर्ने समयमा पनि यसले निरन्तरता पाउनु दुखद हो। तालुकदार निकायहरू, यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी बीच तालमेलको अभावको फाइदा उठाउँदै यातायात व्यवसायीहरू यात्रुलाई ठग्न उद्रत छन्। सरकारले पुरै सिट क्षमतामा यात्रु ओसार्न पाउने नियम बनाए पनि भाडा बढी लिन नपाउने शर्त राखेको थियो। बट्ठाई गर्न सिपालु यातायात व्यवसायीले यात्रुसँग बढी भाडा मात्रै लिएनन्, विभिन्न गाडीको स्तरको नाउँमा अत्यधिक भाडा असुल गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला।
गाडीका विभिन्न क्वालिटीहरू छन्, त्यो क्वालिटी अनुसारको नर्मल गाडीको भाडा तिरेको हुन्छ, अर्को मान्छेले डिलक्स गाडीको भाडा तिरेको हुन्छ, अर्को मान्छेले सुपर डिलक्स भिआइपी सबै कुराको सम्पन्न गाडी चाहिँ एसीहरू भएको गाडी चढेको हुन्छ। तिनको गाडीको भाडा फरक फरक हुन्छ। त्यो फरक फरक भाडामा तिनीहरू जानेको मानिस एकै ठाउँ पुग्यो भने त्यो मानिस म यतिमा आएँ भन्छ, अर्कोले यतिमा आएँ भन्छ, त्यही भाडाको फरक त देखिन्छ नै। सुविधा दिइसकेपछि सुविधाको भाडाको फरक सरकारले नै तोकिएको भाडाको त्यसमा चाहिँ ढुक्क भयो हुन्छ।
दुधको साक्षी बिरालो भने झैं तालुकदार निकायको व्यवहार पनि यात्रु मैत्री छैन। व्यवसायीले यात्रुमाथि ठगी गर्दा न हिजो कारवाही भोगेका थिए न आज भोग्छन्। त्यसैले उनीहरूको मनोबल बढेको बढै छ। गजबको कुरा त के भन्दा दशैंमा घर जानेलाई बस पार्कका टिकट काउन्टरमा विभिन्न नम्बरका बसमा टिकट कटाइयो। जब बस छुट्ने समय भयो सबै यात्रुलाई एउटै बसमा कोचेर गन्तव्यमा पठाइयो। यो विषयमा सम्बन्धित निकायलाई जानकारी नभएको होइन, तर ढोकाको चुक्कुल खुला राखी अरूलाई चोरीको दोष लगाउने सरकारलाई व्यवसायीले गजबको जवाब दिए। पुनः महासंघका महासचिव सरोज सिटौला।
पछिल्लो अवस्थामा 30 सिटे गाडी छ, 35 सिटे गाडी छ, 40 सिटे गाडी छ, 45 सिटे गाडी छ, 50 सिटेसम्म गाडी छन् अहिले। त्यस्ता गाडीहरूमा सिटभरि लाने निर्णय त पछिल्लो अवस्थामा निर्णय सरकारले गर्यो नि त। 5-6 जना यात्रुले तेल खर्च नि कुनै पनि खर्च नपुग्ने कन्डिसन पनि आउँछ। त्यो प्राविधिक कारणले त्यसलाई व्यवस्थापन गरेर एउटै गाडीमा केही केही गाडीहरूले लगेको अवस्थाहरू हुनसक्छ, त्यसलाई असहज दिनुपर्ने कन्डिसन छैन।
यातायात व्यवसायीहरूको भनाइमा समर्थन जनाउने सरकारी निकाय ट्राफिक प्रहरीले यात्रु सुविधाका लागि कुनै कसर बाँकी नराखेको दावी गर्छ। काठमाडौँ उपत्यकाबाट बाहिरिने तथा भित्रिने करिब 150 सवारी साधन काठमाडौँ उपत्यकामा पछिल्लो समय करिब 200 बढी ट्याक्सीलाई कारवाही गरेको तथ्याङ्क देखाउने ट्राफिक प्रहरीले यात्रुको मर्कामा मौन देखिन्छ। बरु यात्रुका लागि ट्राफिक प्रहरीले गरेका कामको बारेमा यसरी सुनाउँछन् महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी रामेश्वर प्रसाद यादव।
सवारी साधनलाई अनिवार्य रूपमा नाकामा हामी व्यापक रूपमा चेक जाँच पनि गरेका छौँ होइन। त्यो अलिक बढी भाडा लिने दुईजनालाई पनि कारवाही पनि गरेका छौँ। प्रत्यक्ष सबैले उहाँले भनेअनुसार त्यो डिलक्सको सुपर डिलक्सको अलिक भाडा फरक फरक छ। ट्राफिक प्रहरीले अरूसँग समन्वय गरेर 11वटा हेल्प डेस्क पनि राखेका, सबै भाडाहरू पनि हामी खुलै फ्री चार्जमा राखेका। फलानु ठाउँमा जाने यति भाडा, माइकिङ पनि हामी गराए। रेयर केस एक दुईवटा आयो होला, त्यसलाई हामी कारवाही पनि गरेका छौँ। पूर्वमा यात्रुबाट त्यस्तो गुनासो आएन।
चाडपर्व लक्षित सुरक्षित यात्राका लागि प्रत्येक वर्ष योजना नबनेका होइनन्। यात्रुलाई सुरक्षित गन्तव्यमा पुर्याउन सरकारी तथा यातायात व्यवसायी गम्भीर नभएका पनि होइनन्, तर यस क्षेत्रमा काम गर्ने निकायले बजाउने बेमौसमीको बाजाले यात्रुका समस्याहरू सम्बन्धित स्थानसम्म पुग्न दिँदैनन्। यातायात व्यवस्था विभाग महानिर्देशक गोगन बहादुर हमाल।
पछिल्लो समयमा चाहिँ अब नागरिकलाई अलिक घर जान सहज होस् भन्ने ढङ्गले पनि सरकारले निर्णय गरेको अवस्था हो होइन। त्यसलाई चाहिँ कडाइपूर्वक परिपालना गर्नुपर्ने हुन्छ र ट्राफिक प्रहरीले सडकमा चाहिँ कडाइका साथ हिँडिरहेको अवस्था पनि छ र त्यस्तो कहीँ कतै भेटियो भने हामीले तत्काल चाहिँ कारवाही गर्छौँ। सम्बन्धित व्यक्ति पनि अलिकति बढी जिम्मेवार हुनुपर्छ। यसमा चाहिँ इन्फोर्समेन्ट गर्ने, कसैलाई जेल हाल्ने भन्ने विषयभन्दा पनि एउटा कोरोनाको महामारीमा आफू कसरी बस्ने भन्ने ढङ्गले नागरिकले त्यो विषय सचेतनापूर्वक अपनाउनु पर्ने हुन्छ।
म कुट्छु।
तिमी रोए जस्तो गर भने झैं सरकारले एउटा उद्देश्यले निर्णय गर्छ र लागू गर्नुपर्ने निकायले अर्को तरिकाले कार्यान्वयन गर्छ, जसले गर्दा साँढेको जुदाइमा बाछाको मिचाइको नियति भोग्न सर्वसाधारण बाध्य छन्। कोरोना भाइरसको संक्रमण बढेका समयमा दशैं मान्न गाउँ गएका सर्वसाधारण कार्यस्थलमा फर्किँदा सार्वजनिक यातायातमा उचित स्वास्थ्य मापदण्ड नअपनाइए संघीय राजधानी रहेको काठमाडौँले थप अर्को नियति भोग्नु पर्दैन भन्न सकिँदैन। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा सन्तोष गन्धर्वको रिपोर्ट।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आएको छ। गत असोज 19 गतेबाट खुले लगतै बन्द भएको नेपाल चीनको तातोपानी नाका आजबाट पुनः सञ्चालनमा आएको हो। यसअघि कोरोना महामारीका कारण बन्द रहेको नाका खुले लगतै सामान लोड अनलोड गर्ने 3 जना नेपाली कर्मचारीमा कोरोना पुष्टि भएपछि 2 दिनमै बन्द भएको थियो। त्यसयता चीनले नेपाली पक्षलाई कोरोना महामारी रोकथामका लागि सुरक्षाको प्रबन्ध गर्न अनुरोध गर्दै नाका बन्द गरेको थियो। यसअघि कोरोनाका महामारी र बाढी पहिरोका कारण नाका बन्द रहेको थियो। अब कोरोना महामारीबाट नाकालाई सुरक्षित राख्न चिनिया पक्षले सिधै नेपाली भूभागमा सामान झारिदिने भएको छ। खासाबाट आएका सामान अब मितेरी पुल छेउमा रहेको आइसोलेट एरियामा झारिने तातोपानी सुक्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले बताउनुभयो। चिनिया कन्टेनर सिधै नेपालको पुरानो भन्सार यार्डमा आउने भएकाले अब आयात नरोकिने र नाका निरन्तर सञ्चालनमा आउने उहाँले बताउनुभयो। यसअघि गत असारमा बाह्रविसेको जम्बु गाउँसँगै कोदारी राजमार्ग भोटेकोशी नदीले बगाएपछि नाका बन्द भएको थियो। विगत 6 महिनादेखि नाका बन्द हुँदा नेपाली व्यापारीका करिब 200 वटा कन्टेनर खासा र न्यालम क्षेत्रमा रोकिएका छन्।
समानताका लागि विभिन्न वकालत र बहस हुँदै आए पनि पर्वतमा लैङ्गिक समानता व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। जिल्लामा लैङ्गिक हिंसाका घटनाको तथ्याङ्क घटे पनि यथार्थमा बढेको भन्दै सरकारवालाहरूले भने चिन्ता व्यक्त गरेका छन्। पर्वतबाट सहकर्मी रामकृष्ण लामिछानेको रिपोर्ट।
पछिल्लो 3 वर्षको सरकारी तथ्याङ्क अनुसार पर्वतमा लैङ्गिक हिंसाका घटना कम हुँदै गएका छन्। अदालत, प्रहरी, स्थानीय तहका न्यायिक समितिमा आउने उजुरीको तथ्याङ्कलाई केलाउँदा कुस्मा नगरपालिकाले हिंसाका घटना कम भएको प्रतिवेदन तयार पारेको छ। कुस्मा नगरपालिकाको सामाजिक विकास शाखाका प्रमुख डेलकुमारी शर्मा।
जिल्ला प्रहरी कार्यालयबाट प्राप्त तथ्याङ्क अनुसार विगत 3 वर्षको तथ्याङ्कमा घरेलु हिंसाको केसहरू घट्दै गइरहेको छ। जिल्ला कारागार पर्वतबाट प्राप्त तथ्याङ्क अनुसार 33 जना पुरुषहरू बलात्कारको कारणले चाहिँ त्यहाँ जेलमा बसिरहनु भएको छ भने बहुविवाहका कारणले 6 जना पुरुष र 2 जना महिला जेलमा हुनुहुन्छ भने सामुदायिक प्रहरी सेवा केन्द्रबाट प्राप्त तथ्याङ्क अनुसार 7 जना महिलाले घरेलु हिंसाबाट प्रभावित भएर चाहिँ उजुरी दर्ता गर्नु भएको छ।
कुस्मा नगरपालिकाको सामाजिक विकास शाखाका प्रमुख शर्माले यो तथ्याङ्क दिइरहँदा महिला अधिकार कर्मी र कानून व्यवसायी भने लैङ्गिक हिंसा घटेको कुरामा विश्वस्त छैनन्। दुर्गम क्षेत्रमा हिंसाका घटना बढी मात्रामा हुने गरेको र दुर्गमसम्म चेतनाको अभाव भएकाले धेरै घटना लुकेर बसेका बताउँछन् नेपाल बार पर्वतका अध्यक्ष चन्द्रबहादुर छेत्री।
अदालतमा गएर हेर्ने भनेदेखि झन्डै गत आवामा मात्रै 40-50 वटा जति चाहिँ घरेलु हिंसाका मुद्दाहरू त्यहाँ दर्ता भएका छन्। घरेलु हिंसाका घटनाहरू धेरै भएका छन्। पर्वत जिल्लाको दक्षिणतर्फ गएर हेर्ने भनेदेखि पर्वतको सुदूर उत्तरका कुराहरू हेर्ने भनेदेखि त्यहाँका केसहरू यहाँसम्म आउन सकेकै अवस्था छैन।
घर बाहिर हुने हिंसा सामान्यतया तुरुन्त बाहिर आउँछ, तर घरभित्र महिलामाथि हुने गरेका हिंसाका घटना छायामा पर्ने गरेका छन्, जसका कारण आज पनि महिलाहरू हिंसा सहेर बाँच्न बाध्य छन्। घर परिवारमा छोरा र छोरीमा अभिभावकले गर्ने फरक फरक व्यवहारले पनि घरबाटै हिंसाको बिउ रोपिएको तर्क गर्छन् अधिकारकर्मी सरस्वती शर्मा।
त छोरी मान्छे होस्, कुचो लगाउनु पर्छ, बिस्तारै हिँड्न पर्छ, बिस्तारै बोल्नु पर्छ, तैँले राम्रो व्यवहार गर्नुपर्छ। यस्तो खालको हामीले संस्कार दिएर सुरु बच्चादेखि त हामीले त्यो संस्कार दियौँ र त्यही संस्कारले गर्दा महिलाहरूलाई एउटा हीनता बोध भए।
परम्परा धार्मिक संस्कारका कारण हिंसा घट्न नसकेकाले र यसलाई घटाउन सरकारवाला नै जिम्मेवारी हुनुपर्ने बताउँछन् जिल्ला समन्वय समितिका प्रमुख मनोहर बी पौडेल।
हाम्रा आचरणमा सुधार गर्नुपर्ने कुराहरू थुप्रै चाहिँ छन्। महिला पुरुष समान हो, सबैलाई चाहिँ समान हिसाबले चाहिँ व्यवहार गर्नुपर्छ, समान दृष्टिकोण राख्नुपर्छ र मात्रै बल्ल हामी चाहिँ एउटा चाहिँ सुसभ्य समाजको चाहिँ निर्माण गर्न सक्छौँ।
नेपालको संविधान 2072 को धारा 38 को उपधारा 1 मा बिना भेदभाव सम्मान वंशीय अधिकारको व्यवस्था छ। संविधानमा अधिकार र सजायको व्यवस्था गरिए पनि कानून कार्यान्वयनमा सरकारवालाको उदासीनताका कारण समाजमा महिला हिंसा दबाउने गरिएको छ। जबसम्म सिंगो नेपाली समाज सजग, सचेत, जागरुक भई यस्ता घृणित आपराधिक क्रियाकलाप विरुद्ध जाग्दैन तबसम्म यस्ता घटना दोहोरिरहन्छन्। त्यसैले सिंगो नेपाली समाज एकाकार भई महिलाहरूमाथिको हिंसा न्यूनीकरणका लागि प्रतिबद्ध हुनै पर्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने, पर्वत।
पर्साका 42 वर्षीय मुकेश चौरसियाको हत्या प्रकरणमा संलग्नलाई कारबाही गर्न माग गर्दै पीडित परिवारसहित सत्तारूढ नेकपाका नेता कार्यकर्ताहरूले छैटौं दिन पनि प्रदर्शन जारी राखेका छन्। घटनाको छैटौं दिनसम्म पनि प्रहरीले हत्या प्रकरणमा किटानी जाहेरी दर्ता नगरेको भन्दै उनीहरूले आज बिहान 11 बजेदेखि 1 घण्टा धरना दिए। चौरसिया नेकपा पर्सा जिल्ला सदस्य तथा बिन्दबासिनी गाउँपालिका कमिटी सचिव थिए। कार्तिक 6 गते दिउँसो बिन्दबासिनी गाउँपालिका 5 पर्सौनीमा नेकपाको गाउँपालिका कमिटिका पदाधिकारीको शपथ ग्रहण कार्यक्रममा दुई पक्षबीच झडप हुँदा चौरसिया गम्भीर घाइते भएका थिए। उनको भोलिपल्ट अर्थात् कार्तिक 7 गते बिहान मृत्यु भएको थियो। घटनामा पूर्व सभासद राजकुमार गुप्ताको संलग्नता रहेको पीडित परिवारको आरोप छ। गुप्ता प्रधानमन्त्री केपी शर्मा ओली निकट मानिन्छन्। चौरसियाको शव 5 दिनदेखि नारायण अस्पतालको शवगृहमा छ। झडप भएकै दिन प्रहरीले पूर्व सभासद गुप्तासहित 4 जनालाई नियन्त्रणमा लिएको थियो, तर उनीहरूलाई प्रहरीले सोही दिन राति रिहा गर्यो। चौरसियाको मृत्युपछि परिवारले 12 जना विरुद्ध किटानी जाहेरी दिएका थिए, तर प्रहरीले जाहेरी दर्ता गरेको छैन।
अब केही समाचार संक्षेपमा। पर्सा राष्ट्रिय निकुञ्जमा पछिल्लो समय हात्तीसारमा हात्ती र हात्ती स्याहार्ने कर्मचारीको अभाव भएको छ। निकुञ्जमा अहिले गत वर्ष जन्मिएको छावा समेत गरी 10 हात्ती मात्र रहेका छन्।
ट्राफिक प्रहरीलाई घुस दिन खोजेको अभियोगमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट 8 जना पक्राउ परेका छन्। यो संख्या दशैं अवधिको हो।
हुम्लाको नामखा गाउँपालिकाका सबै विद्यालयमा आजबाट पठन पाठन सुरु भएको छ। कोरोना महामारीका कारण विगत 7 महिनादेखि बन्द रहेका विद्यालयमा आजबाट पठन पाठन सुरु भएको गाउँपालिकाकी उपाध्यक्ष तेमा तामाङले बताउनुभयो।
सल्यानको कपुरकोट गाउँपालिका 4 स्थित किमुचौरमा सञ्चालित आइसोलेसन सेन्टरमा अक्सिजनको व्यवस्था गरिएको छ।
भूकम्पले क्षतिग्रस्त स्याङ्जाका 351 विद्यालय भवनको निर्माण सम्पन्न भएको छ। 2072 को भूकम्पमा क्षतिग्रस्त जिल्लाका 351वटा विद्यालय भवन निर्माण सम्पन्न भएको पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ स्याङ्जाका प्रमुख रामप्रसाद आचार्यले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो।
रुकुम पश्चिम डायरीबाट हरि गौतमको नमस्कार। चौरजहारी नगरपालिकाले कोरोना भाइरसका कारण बन्द रहेको पठन पाठन सञ्चालनका लागि विद्यार्थी सिकाइ सहजीकरण कार्ययोजना निर्माण गरेको छ। गत चैत्र महिनादेखि बन्द रहेका विद्यालयहरूमा विद्यार्थी सिकाइ सहजीकरण केन्द्र मार्फत यसअघि नै पठन पाठन सुरु गरेको नगरपालिकाले विद्यार्थी सिकाइ सहजीकरण कार्ययोजना जारी गरेको हो। नगर शिक्षा समितिको बैठकबाट तयार पारिएको कार्ययोजना नगर कार्यपालिकाले पास गरेको छ। यो कार्ययोजनामा सिकाइ सहजीकरण केन्द्र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ। कुन तहको पठन पाठन कुन बेला सञ्चालन गर्ने भन्ने बारेमा पनि कार्ययोजनामा उल्लेख गरिएको छ। विद्यालयको तह अनुसार पठन पाठनका लागि समय निर्धारण गरिएको छ। जिल्ला अस्पतालमा रोकिएको प्रसुति शल्यक्रिया अर्थात् अपरेसन सेवा सुचारू भएको 20 दिनमा 5वटा अपरेसन भएका छन्। सामान्य रूपमा सुत्केरी हुन नसक्ने अवस्थाका गर्भवतीलाई अपरेसन गरेर सुत्केरी गराउन विशेषज्ञ डाक्टर आएपछि 2 महिना बढी रोकिएको शल्यक्रिया सेवा सुचारू भएको हो। मुसिकोट नगरपालिका 4 सोलाबाङ र 12 नम्बर वडाको बैरागी ठाँटी जोड्न राप्ती लोकमार्ग स्थित साँख खोलामा निर्माणाधीन पुलको काम झण्डै 8 महिनादेखि ठप्प छ। पुल निर्माणको ठेक्का सूर्यलाइट जेबीले लिएको छ। गत साउनमै निर्माण सक्ने सम्झौता गरेको ठेकेदार कम्पनीले पुलको आधा काम पनि पूरा गरेको छैन। 2 वर्ष अघि ठेकेदार कम्पनीले सडक विभागको वैदेशिक महाशाखा अन्तर्गतको आरएसडीपी परियोजनासँग पुल निर्माणको सम्झौता गरेको थियो। विश्व बैंकको 8 करोड रुपियाँ सहयोगमा सल्यानको पटारे सहित साँख खोलामा पुल निर्माण गर्न लागि हो। पछिल्लो समय जिल्लाका सबै स्थानीय तहका न्यायिक समितिमा उजुरी घट्दै गइरहेका छन्। स्थानीय तहमा न्यायिक समिति गठन भएको पहिलो आर्थिक वर्ष 2074-75मा जिल्लाका 6 स्थानीय तहमा 249वटा उजुरी परेका थिए। त्यस्तै आर्थिक वर्ष 2075-76मा उजुरी घटेर 229मा पुग्यो। त्यस्तै गत आर्थिक वर्षमा उजुरीको संख्या झनै घटेर 173वटामा पुगेको थियो। चालु आर्थिक वर्षको हालसम्म 87वटा उजुरी परेका छन्। हवस् त आजलाई रुकुम पश्चिम डायरी यति नै। हरि गौतम बिदा हुन्छु। नमस्कार।
रुकुम पश्चिम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। दशैंपछि बजार खुलेको पहिलो दिन आज धितोपत्र बजार 41 अङ्कले उकालो लागेको छ। बजार परिसूचक नेप्से आज 41.2 अङ्कले बढेर 1647.46 बिन्दुमा पुगेको छ। नेप्से उकालो लागेसँगै कारोबार रकम पनि वृद्धि भएको छ। नेप्सेमा आज कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा समूहको उपसूचक 110.68 अङ्कले बढेको छ। त्यस्तै विकास बैंक समूहको 60.97, निर्जीवन बीमाको 47.7, होटलको 32.85 र लघुवित्त कम्पनी समूहको उपसूचक 25.19 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 188 कम्पनीको 42,618 कारोबारबाट 93,22,085 किता सेयर किनबेच भए, जस अन्तर्गत 2 अर्ब 72 करोड 59 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको बिहार विधानसभाका लागि आज पहिलो चरणको मतदान जारी छ। कोरोना महामारीका बीच भएको चुनावमा मध्याह्न 3 बजेसम्मको तथ्याङ्क अनुसार 46.29% मतदान सम्पन्न भएको छ। पहिलो चरणको मतदानमा 16 जिल्लाको कुल 71 सीटका लागि मतदान भएको बीबीसीले उल्लेख गरेको छ। दोस्रो चरणको मतदान नोभेम्बर 3 र अन्तिम चरणको मतदान नोभेम्बर 7 मा हुने निर्वाचन आयोगले जनाएको छ।
अधिकांश मुस्लिम राष्ट्रले फ्रान्समा उत्पादन भएका सामान प्रयोग नगर्ने भएका छन्। कुवेत, जोर्डन, कतार लगायतका मुलुकले फ्रान्समा उत्पादित सामान प्रयोग नगर्ने घोषणा गरिसकेका छन्। यस्तै टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानले फ्रान्समा उत्पादित सामान प्रयोग नगर्न आफ्ना नागरिकलाई अपील गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। यसअघि पाकिस्तानी प्रधानमन्त्री इमरान खानले माइक्रोब्लगिङ साइट ट्विटरमा इस्लाम समुदायमाथि फ्रान्सले आक्रमण गरेको आरोप लगाउनु भएको थियो। फ्रान्समा पैगम्बर मोहम्मदको कार्टुन देखाउने एक शिक्षकको हत्या पश्चात समग्र इस्लाम बहुल राष्ट्र फ्रान्सको विरोधमा उत्रिएका छन्। फ्रान्समा उत्पादन भएका जहाज र विमानसँग सम्बन्धित सामान, परिवहन उपकरण, कृषि क्षेत्रका सामान र फेसनमा प्रयोग हुने सामान अन्य मुलुकमा निर्यात हुँदै आएको छ।
अब खेल प्रसङ्ग। बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल खेलका लागि भोलिबाट सुरु हुने प्रशिक्षण अघि खेलाडी, प्रशिक्षक र अन्य कर्मचारीको PCR परीक्षण गरिएको छ। प्रशिक्षणमा रहने 36 खेलाडीसँगै ग्राउन्ड स्टाफ र प्रशिक्षकको कोरोना परीक्षण गरिएको हो। एन्फाले कार्तिक 28 र मंगिर 2 मा हुने मैत्रीपूर्ण खेलका लागि भोलिबाट प्रशिक्षण सुरु गर्दैछ। प्रशिक्षणमा जानुअघि खेलाडीसँगै अन्य स्टाफ र प्रशिक्षकको अनिवार्य परीक्षण गर्नुपर्ने भएकाले आजै परीक्षण गरिएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। उनीहरूको रिपोर्ट भोलि बिहान आउनेछ। विश्वकप छनौटको दोस्रो चरणको खेलका लागि यसअघि क्याम्पमा रहेका 36 खेलाडीलाई नै एन्फाले प्रारम्भिक प्रशिक्षणमा बोलाएको छ। 1.5 साताको प्रशिक्षणपछि बंगलादेश भ्रमणका लागि अन्तिम टोलीको घोषणा हुने प्रशिक्षक बालगोपाल महर्जनले जानकारी दिनुभयो। नेपाल सरकार तथा एसियाली फुटबल महासंघ AFC र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले जारी गरेको मापदण्डभित्र रहेर टोलीको प्रशिक्षण सुरु हुने प्रशिक्षक महर्जनको भनाइ छ। खेलाडीहरूलाई ससानो समूहमा प्रशिक्षण गराइनेछ। टोलीको प्रशिक्षण ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ।
च्याम्पियन्स लिग फुटबलमा आज दोस्रो चरणका थप 8 खेल हुँदैछन्। आज चेल्सी र क्रास्नोडार, बार्सिलोना र युभेन्टस, मान्चेस्टर युनाइटेड र आरबी लाइप्जिङ तथा पेरिस सेन्ट जर्मन PSG र इस्तानबुल बसाक्सेर सहित 16 टोली प्रतिस्पर्धामा उत्रनेछन्। नेपाली समयअनुसार राति 11:45 बजे दुई खेल हुनेछन्। चेल्सीले रसियन टोली क्रास्नोडारसँग उसैको घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। पहिलो खेलमा बराबरीको नतिजा निकालेको चेल्सी पहिलो जितको खोजीमा रहेको छ। घरेलु टोली पनि पहिलो जितसँगै समूहको शीर्ष स्थानमा रहने योजनामा रहेको छ। ग्रुप एफको पहिलो चरणका दुवै खेल बराबरीमा सकिएका थिए। सोही समय फ्रेन्च क्लब पीएसजीले टर्किस क्लब इस्तानबुल बसाक्सेरसँग प्रतिस्पर्धा गर्नेछ। इस्तानबुलमा घरेलु टोली विरुद्ध मैदान उत्रदा पीएसजी पहिलो जितको खोजीमा रहनेछ। पहिलो खेलमा पीएसजी म्यान्चेस्टर युनाइटेडसँग पराजित भएको थियो। आरबी लाइप्जिङसँग पराजित भएको घरेलु टोली पनि पहिलो जित निकाल्ने योजनामा रहेको छ। बाँकी 6 खेल भने मध्यराति 1:45 बजे हुनेछन्। सो समय स्पेनी क्लब बार्सिलोनाले सिरी ए च्याम्पियन युभेन्टससँग प्रतिस्पर्धा गर्नेछ। युभेन्टसको मैदानमा हुने खेलमा दुवै टोली दोस्रो जितको खोजीमा रहनेछन्। पहिलो खेलमा जित हात पारेका दुवै टोली लगातार दोस्रो जित निकाल्दै समूहको शीर्ष स्थान कब्जा गर्ने दावमा रहेका छन्। बार्सा विरुद्धको खेलमा युभेन्टसका स्टार क्रिस्टियानो रोनाल्डो टोलीमा उपलब्ध हुने छैनन्। कोरोना संक्रमणका कारण उनले आजको खेल गुमाउने भएका हुन्। अन्य खेलहरूमा बोरुसिया डोर्टमन्डले जेनित सेन्ट पिटर्सबर्ग, लाजियो र क्लब ब्रुग, सेभिया र रेनेस, मान्चेस्टर युनाइटेड र आरबी लाइप्जिङ तथा डाइनामो किभ र फेरेन्कभारोस प्रतिस्पर्धामा उत्रनेछन्।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। पछिल्लो 24 घण्टामा मुलुकभर थप 1954 जनामा कोरोना संक्रमण पुष्टि। सोही अवधिमा 2981 जना कोभिड-19 जितेर डिस्चार्ज। मन्त्रालयले गर्ने नियमित प्रेस ब्रिफिङको तालिका परिवर्तन। आगामी शनिबारका लागि तय सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठक एक महिनापछि सरियो, आगामी मंसिर 15 गते बस्ने। स्वास्थ्य सावधानी र सुरक्षाका मापदण्डको पूर्ण पालना नहुँदा सार्वजनिक साधनको यात्रा जोखिमपूर्ण बन्दै सरकारी मापदण्ड एकातिर र यातायात व्यवसायी अर्कातिर हुँदा यात्रु सधैँ मारमा। भारतको बिहार विधानसभाको पहिलो चरणको मतदान जारी, 46.29% मतदान सम्पन्न। र च्याम्पियन्स लिग फुटबलमा आज 8 खेल हुँदै बार्सा र युभेन्टस तथा म्यान्चेस्टर युनाइटेड र आरबी लाइप्जिग भिड्ने। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।